ल सबैलाई गुड मर्निङ है। आजदेखि हामीले जुन कुराहरू पढ्छौँ त्यो कोर्सलाई चाहिने कुराहरू हामी पढ्दैछौँ होइन। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ आज पढेको कुराबाट चाहिँ 35 मार्क्सको आउँछ कोर्समा है। 35 मार्क्सको लागि इम्पोर्टेन्ट कुरा पढ्दैछौँ क्या हामीले होइन। त्यही भएर ध्यान दिएर सुन्ने। जसले मैले भनेको कुरामा चाहिँ बिचमा मैले भन्दा भन्दा जोन आउट हुन्छ नि कोही कोही, त्यही बिग्रिन्छ यसको कुरा। मेरै फ्लोमा मैले भनेको कुरा मजाले सुनेर अगाडि बढ्यो भने बुझ्छ, नत्र भने धेरैले पढेको छैन यो टपिक होइन। बिचमा कतै डिस्ट्र्याक्ट भएर गफसफ गर्न थाल्यो भने सक्यो, मैले भनिदिन्छु कुरा है। जसले म सँगसँगै सुन्छ म कन्फ्युज हुने कुरा रिपिट पनि गरिदिन्छु होइन, कति मैले नयाँ टर्महरू एक्सप्लेन पनि गरिदिन्छु। जसले बिचमा सुन्दैन त्यसले बुझ्दैन, म अगाडि भनिदिन्छु कुरा। अनि तपाईँलाई एउटा नोटिस पनि छ, को कोले सरहरूलाई दाइ यताउति भन्ने गर्नुभएको थियो, त्यो चाहिँ नभन्ने कुरा आएको छ होइन। कसैले मलाई भन्नुहुन्छ भने पनि मलाई नभन्नु होला, म विनम्रताको साथ अनुरोध गर्दछु। बरु गुरु भन्नुहोस्, सर भन्नुहोस्, I will be happy. फेरि मलाई दाइ नभन्नको लागि मैले भाइ पनि भन्नु भएन होइन। मैले भाइ कसैलाई भन्यो भने मलाई सम्झाउनु होला है। ओके, म सुरु गर्छु है त। आज हामीले पढ्ने भनेको चाहिँ linear programming using graphical method. यो लिनियर भनेको के हो? पहिला टपिकबाट जाउँ। हजुर, गुड। साथीहरूले के भन्नु भन्दाखेरि y equals to mx plus c को फर्ममा भएको कुनै पनि इक्वेसन कुन हो त? लिनियर इक्वेसन हो, जसमा भेरिएबलको पावर कति हुन्छ त? 1 है। भेरिएबलको पावर 1 हुने कि y, जस्तै x plus y equals to 2 भनेर इक्वेसन कुनै छ भने होइन, x plus y equals to 2 भनेर कुनै इक्वेसन छ भने त्यहाँ x र y को पावर कति छ? 1 छ नि होइन। त्यो भनेको लिनियर इक्वेसन भयो है। अब यस्तै लिनियर इक्वेसनहरू युज गरेर हामीले चाहिँ ग्राफिकल मेथडबाट क्वेसन सल्भ गर्छौँ है। ल, म थोरै तपाईँलाई यसको बारेमा ब्याकग्राउन्ड भन्छु, हामीले यहाँ चाहिँ के गर्न खोजिरहेको छौँ, यो लिनियर प्रोग्रामिङ भनेको के हो होइन, गर्न खोजेको के हो, भन्न खोजेको के हो। म थोरै ब्याकग्राउन्ड स्टोरी दिन्छु तपाईँलाई, थोरै 2 मिनटको। मानौँ तपाईँले एकदम ठुलो बिजनेस सेटअप गर्दै हुनुहुन्छ, अथवा तपाईँहरू ठुलो एकदम हाइड्रो पावर जलविद्युत आयोजनाहरू सुन्नुभयो होला नि होइन, जहाँबाट बत्ती बलिरहेको छ, यो बन्नलाई धेरै इन्भेस्टमेन्ट लागेको छ होइन, करोडौँ अरबौँ पैसा लागेको हुन्छ। अब त्यो गर्ने बेलामा चाहिँ जसले पैसा त्यहाँ लगानी गरिरहेछ नि उसलाई के हुनु पऱ्यो? प्रफिट हुनु पऱ्यो कि परेन? प्रफिट नभएको त कसैले लगानी गर्दैन, हो कि होइन? प्रफिट हुनको लागि लगानी गर्ने हो। त्यही कुराहरूको लागि चाहिँ हामीले यो लिनियर प्रोग्रामिङ युज हुन्छ है, प्रफिट म्याक्सिमाइज गर्नको लागि होइन, कस्ट चाहिँ के गर्नको लागि त? मिनिमाइज गर्नको लागि। यहाँ पढ्नु त ल, यो 1 नम्बरको पढ्नु त के ल्याएको छ सबैले? आवाज ननिकालेर पढ्नु है। सबै अर्गनाइजेसन कन्सर्न हुन्छ के को लागि त? एभाइलेबल रिसोर्सेसहरू अप्टिमाइज गरेर युज गर्नको लागि होइन। कुनै रिसोर्स मगाउँछ नि नचाहिने कुरा किन मगाउने, किन खर्च गर्ने होइन। अब जुनसुकै अर्गनाइजेसन होस् होइन, तपाईँले भोलि पर्सि IT company खोल्नु होला होइन। IT company खोल्ने बेलामा तपाईँलाई के गर्नु मन लाग्छ? म्याक्सिमम प्रोडक्सन अथवा प्रोफिटलाई म्याक्सिमाइज गर्न मन लाग्छ नि कि? जतिसुकै लगानी तपाईँहरूले गर्नुहोस् होइन, तपाईँले चाहिँ आफ्नो प्रोडक्सनलाई म्याक्सिमाइज गर्नु मन लाग्छ, सकेसम्म धेरै प्रोडक्सन गरौँ भन्ने हुन्छ होइन। अनि प्रोडक्सन म्याक्सिमाइज भयो हुने बित्तिकै के हुन्छ त? प्रफिट भयो, त्यो सँगसँगै म्याक्सिमाइज भइरहेको हुन्छ होइन। जुनसुकै कम्पनी होस्, IT company होस्, फर्निचर होस्, हाइड्रो पावर होस्, जुनसुकै होस्, जसले प्रोजेक्ट लिड गरिरहेछ होइन, जसले लगानी गरिरहेछ, उसको मेन चाहना भनेको के हुन्छ त? म्याक्सिमम प्रफिट हुन्छ। र अर्को के हुन्छ त? अब म्याक्सिमम प्रफिट हुनको लागि चाहिँ के हुनुपर्छ? अर्को क्राइटेरिया, जुन त्यहाँ लगानी गरेको कस्ट हुन्छ नि त्यो कम हुनु पर्यो होइन। मिनिमम कस्टमा म्याक्सिमम प्रफिट निकाल्न खोजेर हुन्छ क्या जसले लगानी गर्छ नि होइन, जुनसुकै प्रोजेक्ट होस्, जुनसुकै बिजनेस होस्, उसले के, उसको चाहना के हुन्छ त? आफूले लगानी गरेको पैसा कम हुनु र प्रफिट चाहिँ म्याक्सिमम बनाउने उसको चाहना हुन्छ जोसुकैको पनि होइन। यो भयो अर्गनाइजेसनको गोल्सहरू के के हुन्छ भनेर। अब तपाईँले लगानी गर्ने बेलामा यो कन्सट्रेन्ट भन्ने वर्ड छ क्या, इन्टरडिपेन्डेन्ट कन्सट्रेन्ट। लगानी गर्ने बेलामा तपाईँहरूसँग चाहिँ 1 करोड रुपियाँ मात्रै छ मानौँ, होइन? 1 करोड रुपियाँ मात्रै छ भनेको तपाईँसँग के लिमिटेसन छ कि छैन? त्यहाँभन्दा बढी पैसा तपाईँसँग छँदै छैन। ल मानौँ तपाईँसँग 50 लाख छ अरे, 50 लाख तपाईँले लोन लिनुहुन्छ अरे क्या, त्यहाँभन्दा बढी तपाईँको लगानी गर्ने क्षमतै छैन। त्यो तपाईँको लिमिटेसन भयो क्या है। जुनसुकै अर्गनाइजेसनको पनि त्यो के भयो त? लिमिटेसन भयो। त्यसलाई हामी के भन्छौँ त? कन्सट्रेन्ट भन्छौँ क्या। त्योभन्दा बढी छैन, एउटा लिमिट छ है। जुन एउटा लिमिट मार्जिन हुन्छ नि, त्यसलाई चाहिँ हामी कन्सट्रेन्ट भन्छौँ। कुरा बुझिराख्नु भएको नि होइन? ब्याकग्राउन्ड है यो चाहिँ, जुन कुरा हामीले पढ्दैछौँ त्यसको ब्याकग्राउन्ड। अब लिनियर प्रोग्रामिङ प्रब्लम भन्ने कुरा हामीले आज पढ्ने हो होइन। यसलाई चाहिँ हामी सर्ट फर्ममा एलपिपी पनि भन्छौँ है। मैले कतै बिचमा एलपिपी भनेर युज गरेँ भने तपाईँले के बुझ्नु पऱ्यो त? Linear programming problem. यहाँ त प्रोग्रामिङ भन्ने वर्ड आयो होइन, तपाईँ त IT पढ्न आउनुभएको मान्छे, डाइरेक्ट कोड हान्ने कि भन्ने होला, त्यो होइन। लजिकमा चाहिँ त्यो होइन। प्रोग्रामिङ भनेको कोड हान्ने प्रोग्राम होइन है। फर्स्ट कुरा तपाईँहरू छुट्टै कुरा हो। अब यसको डेफिनेसन हेर्नु त ल। लिनियर प्रोग्रामिङ भनेको चाहिँ म्याथमेटिकल टेक्निक हो, जसले के गर्न हामीलाई हेल्प गर्छ त? अप्टिमाइजेसन गर्न हेल्प गर्छ। अप्टिमाइजेसन भनेको के हो त? अघि हामीले हेरेको थियौँ नि, कस्टलाई के गर्ने त? मिनिमाइजेसन अफ के हो भन्नु तपाईँहरूले, अब ब्याकग्राउन्डमा भनेको थिएँ नि त। मिनिमाइजेसन अफ कस्ट हो, म्याक्सिमाइजेसन अफ के हो त? प्रफिट है। मिनिमाइजेसन र म्याक्सिमाइजेसन हामीले गर्नुपर्ने हुन्छ। यो म्याक्सिमाइजेसन भन्दाखेरि के भनेको, मिनिमाइजेसन भन्दाखेरि के भनेको भनेको चाहिँ बुझ्नु पर्छ तपाईँहरूले। म्याक्सिमाइजेसन अफ के त? Profit, minimization of cost. अब हामीले यो एलपिपी, लिनियर प्रोग्रामिङ मोडल होइन, तपाईँलाई चाहिँ कुनै कुनै क्वेसन सोध्ने बेलामा चाहिँ लिनियर प्रोग्रामिङ मोडल रेडी गर भनेर भन्छ होइन। त्यो रेडी गर भनेको चाहिँ यो तिनवटा कुरा पत्ता लगा भन्नु खोजेको है। सुरुको के हुन्छ त? Decision variables. Variable भनेको तपाईँले प्रोग्रामिङ पढ्नुभयो होला होइन, डिसिजन भेरिएबल। अर्को सेकेन्डको अब्जेक्टिभ फङ्सन र थर्डको कन्सट्रेन्ट। यो तिनवटा चाहिँ कण्ठ गर्नु पर्यो तपाईँले, अहिले भर्खर कण्ठ गर्नु पर्यो। लिनियर प्रोग्रामिङ सल्भ गर्दा चाहिने कुराहरू यो तिनवटा हो। यो तिनवटा कुरा हामीलाई थाहा भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। कण्ठ गर्नु पऱ्यो। के के अरे एकचोटि पढ्नुहोस् त। डिसिजन भेरिएबल, अब्जेक्टिभ फङ्सन अनि कन्सट्रेन्ट। कन्सट्रेन्ट भनेको के भनेको मैले? लिमिटेड रिसोर्सेसहरू कुन कुन छ त होइन। कुनै ठाउँमा चाहिँ तपाईँले मानौँ न फ्याक्ट्रीमा मेसिन किन्नुभयो अरे, त्यो मेसिन तपाईँको 6 घन्टाभन्दा लगातार चलाउनै मिल्दैन। त्यो लिमिटेसन भयो कि भएन? त्यो कन्सट्रेन्टभित्र पर्छ कि। मेसिन त तात्ने होला नि, ओभरहिट हुने होला नि, त्यसलाई रेस्ट चाहिने होला नि होइन। तपाईँले 6 घन्टा एउटै चिज भर्खर पढ भनेर दियो भने तपाईँ कति रिसाउनुहुन्छ मसँग? रिसाउनुहुन्छ नि होइन, तपाईँलाई हिट हुन्छ नि होइन, मेसिन पनि हिट हुन्छ। यस्तै कुराहरू कन्सट्रेन्टभित्र पर्छ है। जस्तै तपाईँसँग भएको लिमिटेड पैसा, इन्भेस्टमेन्ट पैसा पनि कन्सट्रेन्टभित्रै पर्छ होइन। अब हामी यो वान बाई वान के के हो त हामी हेर्छौँ है त। डिसिजन भेरिएबल मैले अघि भनिसकेँ होइन, तपाईँले एज्युम गर्ने है, यो चाहिँ तपाईँहरूले एज्युम गर्ने हो होइन। यहाँ डिटेलली लेखिदिएको छ होइन, यो तपाईँले हेर्नु होला। तर हामीले एज्युम गर्ने बेला के एज्युम गर्छौँ त? यो भेरिएबललाई एक्स वाइ जेड भनेर एज्युम गर्छौँ स्मल लेटरमा। भेरिएबल सपोज गर्ने बेलामा हामीले सधैँ स्मल लेटरमा एक्स वाइ जेड भनेर सपोज गर्छौँ। जस्तै कुनै फर्निचरले, भेरिएबल भनेको के म त थोरै सेन्समा भन्छु होइन, कुनै फर्निचरले चेयर र टेबल मात्रै उत्पादन गरिरहेछ है, चेयर र टेबल मात्रै बनाएर बेचिरहेको अरे कि एउटा कम्पनीले भनौँ न। त्यहाँ हामीले चेयरलाई एक्स सपोज गर्छौँ, टेबललाई why suppose गर्छौँ होइन। त्यही एक्स र वाइ भनेको के हो त? डिसिजन भेरिएबल हो। सिम्पल भाषा, चेयरलाई हामी एक्स सपोज गर्छौँ, टेबललाई हामी why suppose गर्छौँ। त्यसरी चाहिँ सपोज गरेर हामी डिसिजन भेरिएबल लेखिरहेको हुन्छौँ। अब्जेक्टिभ फङ्सन भनेको चाहिँ के हो त? अब्जेक्टिभ फङ्सन, यो फङ्सन अनुसार होइन, यो फङ्सन अनुसार चाहिँ हामीले के गर्ने हो त? मिनिमाइजेसन अथवा म्याक्सिमाइजेसन गर्ने हो। जस्तै एउटा प्रोडक्टबाट कतिको प्रफिट भइरहेछ होइन, एउटा चेयर बेच्दाखेरि मानौँ, एउटा चेयर बेच्दाखेरि तपाईँको 500 रुपियाँ फाइदा भइरहेछ।
र अर्को टेबल बेच्दाखेरि चाहिँ मानव तपाईँलाई 600 रुपियाँ फाइदा भइरहेको छ, होइन? यही कुरामा डिपेन्डेन्ट भएर हामी एउटा फङ्सन जेनेरेट गर्छौँ, होइन? एउटा फङ्सन जेनेरेट गर्छौँ, त्यो फङ्सनलाई के भन्छौँ त हामी? अब्जेक्टिभ फङ्सन भन्छौँ। त्यही अब्जेक्टिभ फङ्सनको आधारमा हामीले प्रोफिटलाई म्याक्सिमाइजेसन गर्ने हो, कस्टलाई के गर्ने हो त? मिनिमाइजेसन गर्ने हो। अनि यसलाई कसरी फर्मुलेट गर्ने अहिले हामी हेर्छौँ है त। यो कुरा चाहिँ जस्ट हामी टर्म्सहरू मात्रै हेरिरहेको छौँ। जस्तै यहाँ इक्जाम्पल छ, यो ए र बी भनेको के हो? आर्बिटरी कन्सट्यान्ट हो क्या। त्यो भनेको प्रोफिट कति हुन्छ त भन्ने कुराबाट यो जेनेरेट हुन्छ है। अब्जेक्टिभ फङ्सन तपाईँको सधैँ यही फर्ममा हुन्छ है, क्यापिटल जेड। अब्जेक्टिभ फङ्सन सधैँ क्यापिटल जेडले डिनोट गरिन्छ, सधैँ एएक्स प्लस बिवाईको फर्ममा हुन्छ यो चाहिँ है। अब्जेक्टिभ फङ्सन चाहिँ सधैँ एएक्स प्लस बिवाईको फर्ममा हुन्छ। कन्सट्यान्ट त मैले भनिसकेँ है, तपाईँहरूलाई फेरि भनिराख्नु पर्दैन होला। जस्तै लेबर हुनसक्यो, स्पेस हुनसक्यो, एभाइबिलिटी अफ र मेटेरियल हुनसक्यो, ट्रान्सपोर्टेसनको रेस्ट्रिक्सन्स हुनसक्यो, यस्ता यस्ता भेरिएबलहरू होइन। पैसाको कुरा त्यहाँ गरेर रहेछ, रिसोर्स भनेकै पैसा हो। यस्तै यस्तै कुराहरू लिमिटेड छ भने त्यो कुरालाई हामी कन्सट्यान्टभित्र राख्छौँ। अब हामीले कन्सट्यान्ट बनाउने बेलामा हेर्नुहोस् है, कन्सट्यान्टको इक्वेसन बनाउने बेलामा greater than equals to, less than equals to, होइन, इक्वल्स टु भन्ने कुराहरू चाहिँ हामी इनइक्वालिटीहरू युज गरिरहेको हुन्छ। अब यो कस्तो कस्तो प्रब्लमहरू युज हुन्छ तपाईँको क्वेसनमा सोध्ने बेलामा चाहिँ कस्तो कस्तो क्वेसनहरू चाहिँ रिलेट गरेर सोधिरहेको हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ है। अनि तपाईँलाई सुन्नु मात्रै, बुझ्ने मात्रै प्रयास गर्नु। हामी एउटा इक्जाम्पल गरेपछि तपाईँलाई क्लियर भइहाल्छ क्या। हामी अहिलेसम्म ब्याकग्राउन्डमै छौँ। एउटा इक्जाम्पल मैले गराउँछु, त्यसपछि यो यो भनेर रहेछ भने बल्ल हुन्छ तपाईँलाई। ल तपाईँले इक्जाममा सोध्ने कस्तो कस्तो क्वेसन हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ रिलेटेड है, मैले भने नि चेयर टेबल त्यस्तो खालको क्वेसन सोध्न सक्छ एउटा। अर्को डाइट प्रब्लम। डाइट प्रब्लम भनेको कस्तो? हाम्रो शरीरलाई त भिटामिन चाहिन्छ होला नि, होइन? Vitamin A, vitamin B, vitamin C, vitamin P हुन्छ हुँदैन? भिटामिन पी नै हुन्छ है। भिटामिन पी भनेको प्रवीण सर हो, पीको अर्थ है। डाइट प्रब्लम भनेको भिटामिनसँग रिलेटेड हो कि तपाईँको शरीरलाई भिटामिन चाहिँ यति चाहिन्छ भनेर चाहिँ डब्लुएचओले कन्फर्म गरिदिएको छ, होइन? त्योभन्दा बढी खायो भने के हुन्छ? के हुन्छ थाहा छ? केही हुँदैन। त्योभन्दा कम हुनु भएन कि बढी भएन के हुँदैन। यस्तो कुरा थाहा हुनु पऱ्यो कि क्वेसन गर्ने बेलामा है। त्यो मैले तपाईँहरूलाई भन्छु। अर्को ट्रान्सपोर्टेसन होइन, अर्को एसाइनमेन्ट, यस्तै यस्तै कुरा रिलेटेड भएर सोधिरहेको हुन्छ, होइन? हामी सबै क्वेसनहरू गर्छौँ है, आत्तिनु पर्दैन। सबै रिलेटेड क्वेसन तपाईँलाई म भनिदिन्छु अर्को क्लाससम्म। ल अहिलेसम्म पढेको कुराहरू यहाँ कन्साइज रूपमा राख्दैछु ल है। अहिलेसम्म पढेको कुरा के के पढ्यो भने हामीले अहिलेसम्म अब्जेक्टिभ फङ्सन भनेको के हो भन्ने कुरा पढ्यौँ। सुन्नुहोस् है, रिभिजन, भर्खर पढेको कुराको रिभिजन। अब्जेक्टिभ फङ्सन भनेको कुन फर्ममा हुन्छ? सधैँ यो फर्ममा हुन्छ, यो क्यापिटल जेले डिनोट गर्ने हो, होइन? म्याक्सिमाइज अथवा मिनिमाइज गर्दाखेरि युज हुनुपर्छ, होइन? सधैँ एएक्स प्लस बिवाईको फर्ममा हुन्छ अब्जेक्टिभ फङ्सन। ए भनेको यहाँ के भयो? ल तपाईँले भन्नुहोस्, एएक्स प्लस बिवाई भनेपछि ए भनेको के भयो? 2 भयो। बी भनेको के भयो? होइन? एएक्स प्लस बिवाईको फर्ममा हुन्छ। अनि यो चाहिँ के हो? सब्जेक्ट टु भनेर ल्याएको छ नि। यो मैले less than equals to, greater than equals to, equals to केमा आउँछ भनेको थिएँ अघि? कन्सट्यान्टमा आउँछ भनेको थिएँ है, कन्सट्यान्टमा आउँछ भनेको। तपाईँको कन्सट्यान्ट चाहिँ यो फर्ममा हुन्छ, यो फर्ममा हुन्छ। यो एक्स र यो वाइ भनेको के हो त? डिसिजन भेरिएबल हो है। यो चाहिँ के हो त? डिसिजन भेरिएबल, सपोज गरेको डिसिजन भेरिएबल हो, होइन? अनि यो होल भनेको के हो त? कन्सट्यान्ट हो, यहीँ लेखेको छ कन्सट्यान्ट हो यो चाहिँ। अब यो इम्प्लिसिट रुल भनेर छ क्या लास्टमा, यो भनेको के हो भने एकचोटि पढ्नु त सबैजनाले। X comma y greater than equals to 0, non negativity constant, we cannot produce negative items भनेर भनेको छ। के भन्नु खोजेको? जस्तै यो बुझ्नुपर्ने कुरा छ, यो जहाँ पनि आउँछ यो। जस्तै एउटा फर्निचरले, होइन, एउटा फर्निचरले टेबल र कुर्सी प्रोडक्सन गरिरहेको भनिरहेको थिएँ मैले अघि, होइन? टेबल र कुर्सी प्रोडक्सन गर्ने बेलामा म -1 वटा टेबल प्रोडक्सन गर्छु भन्न मिल्छ? म -1 वटा टेबल तिमीलाई दिन्छु भनेर भन्न मिल्छ?
मिल्दैन नि होइन। यसले के भन्न खोजेको त भन्दाखेरि एक्स र वाइ भनेको टेबल कुर्सी हो भने टेबल कुर्सी कहिले पनि नेगेटिभ हुँदैन भनेको के। त्यही भने हो कि होइन? त्यही भने हो नि। तपाईँले एज्युम गरेको कुरा कहिले पनि नेगेटिभ हुँदैन क्या यसमा। यो कुरा सबै क्वेसनमा आउँछ। भिटामिन नेगेटिभ हुनु खोज्छ होइन, यो सबै कुरा यो चाहिँ सबै ठाउँमा आउँछ। अनि फेरि रिपिट हुन्छ यो कुरा है। भनेको टेबल कुर्सी हामीले एज्युम गरेको कुराहरू यहीँ छ त, we cannot produce negative items भनेको हामीले सपोज गरेको सधैँ कि जिरो हुन्छ कि पोजिटिभ हुन्छ। ल यसलाई सल्भ गर्ने स्टेप्सहरू हामीले हेरौँ होइन। सुरुमा हामीले के थाहा हुनु पऱ्यो भने म तिनवटा कुरा अघि भनेको थिएँ, के के थियो ल सम्झिनु त पहिला। डिसिजन भेरिएबल, कन्सट्यान्ट अनि अर्को के त अब्जेक्टिभ फङ्सन। यो तिनवटा कुरा चाहिँ थाहा हुनु पऱ्यो। एलपिपी सल्भ गर्नुभन्दा अगाडि डिसिजन भेरिएबल, अब्जेक्टिभ फङ्सन र कन्सट्यान्ट चाहिँ थाहा हुनु पऱ्यो तपाईँहरूलाई। क्वेसन हेरेर लेख्न जान्नु पऱ्यो कि डिसिजन भेरिएबलहरू कस्तो फर्ममा हुन्छ अरे, एक्स why हामीले सपोज गरेर हुन्छौँ। अब्जेक्टिभ फङ्सनलाई हामीले केमा युज गर्छौँ भने म्याक्सिमाइज अथवा मिनिमाइज गर्नको लागि होइन। कन्सट्यान्टहरूमा के के आउँछ अरे, less than equals to, greater than equals to अथवा इक्वल्स टु आइरहेको हुन्छ है। अनि नन नेगेटिभिटी, अहिले भर्खर कन्डिसन भन्यो नि इम्प्लिसिट कन्डिसन भनेको हामीले सपोज गरेको भेरिएबलहरू के हुन पाउँदैन त, नेगेटिभ हुन पाउँदैन। X greater than equals to 0 भनेको के हो त, नेगेटिभ हुन पाउँदैन भनेको त होइन। यो पनि हामीले सपोज गर्नुपर्ने हुन्छ। ल बल्ल हामी क्वेसनमा प्रवेश गर्छौँ है। बल्ल हामी क्वेसन हेर्छौँ। पढ्नु त सबैजनाले आवाज ननिकालिकन यो क्वेसन। बल्ल हामीले तिनवटा कुरा पत्ता लगाउने हो। इक्जाममा तपाईँको कोर्समा यस्तै खालको ल्याङ्ग्वेजमा आउँछ है। तपाईँको कोर्समा यस्तै ल्याङ्ग्वेजमा क्वेसन आउँछ। यति छोटो हुँदैन, आधी पानाको हुन्छ प्याराग्राफ, आधी पानाको। त्यहाँबाट डाटाहरू एक्सट्र्याक्ट गर्नु सक्नु पर्यो। र यो क्वेसनमा के के भनेको छ त हेर्नु त। एउटा वाच डिलर रहेछ अरे होइन। वाच डिलरले के गर्दो रहेछ अरे त, दुईवटा मोडलको वाच बेच्दो रहेछ होइन। एउटा मानव रोलेक्स होला अरे होइन, कुन हुन्छ वाच, एउटा अर्को मानव क्यासियो होला अरे, रोलेक्स र क्यासियो होला अरे होइन। दुईवटा मोडलको वाच बेच्दो रहेछ अरे। एम वानलाई कति पर्दो रहेछ अरे, क्यासियोलाई कति पर्दो रहेछ, $100 होइन। रोलेक्स यतिमा त आउँदैन, डुप्लिकेट रोलेक्सलाई कति पर्दो रहेछ, $200 है। अब इन भ्यू अफ सोकेस भनौँ न, अझै आवाज जसले निकाल्छ त्यसले अगाडि आएर पढाउँछ है। अमर सरको डायलग हामीले पढ्ने, आवाज जसले निकाल्छ त्यसले अगाडि आएर पढाउँछ, मैले पाउने पैसा तिमीले पाउँछौ। आजको क्लासको पैसा हुन्छ नि उसलाई म दिन्छु कि पढाउन सक्यो भने। अमर सर डायलग यही हो नि होइन, म पनि त्यही नै हाल्छु। ल यो in view of showcase of the dealer भनेको के हो, के हो त्यसको अर्थ के हो भन्नु त, बुझ्नु पऱ्यो नि ल्याङ्ग्वेज त होइन। अब यो एम वान एम टू भन्ने दुईवटा मोडल रहेछ हामीलाई थाहा भयो होइन। दुइटै मोडललाई कति कति पैसा पर्दो रहेछ भन्ने पनि हामीलाई थाहा भयो होइन। In view of showcase of the dealer भनेको के हो, he wants to buy watches not more than 30 and can spend up to $4,000 है। उसँग $4,000 भन्दा माथिको पैसा छैन कि, अहिले मैले 1 करोड भन्थेँ नि, यहाँ के भयो त $4,000 भयो। र बुझ्नुहोस् है, the watch dealer can make profit of, उसलाई एम वान वाच बेच्दाखेरि कति प्रफिट हुँदो रहेछ, $20 होइन। यो क्वेसन सबैले बुझ्ने प्रयास गर्नु है, ध्यान दिएर हेर्नु है। यो बुझ्यो भने बेसी कुरा तपाईँले बुझ्नुहुन्छ कि होइन। अनि एम टू वाचबाट उसलाई कति फाइदा हुँदो रहेछ त, $50 होइन। दुइटै डलरको प्राइस गिभन छ, के अरे सरी दुइटै वाचको प्राइस गिभन छ, अनि दुइटै वाचबाट हुने प्रफिट कति कति हो भनेर पनि यहाँ गिभन छ। अब क्वेसनले के सोध्छ त हेर्नुहोस् है, how many of each model होइन, how many of each model should he buy to obtain maximum profit. यो क्वेसनले के गर्ने भनेको रहेछ त, म्याक्सिमाइजेसन गर्ने भनिरहेको छ होइन, प्रफिटको म्याक्सिमाइजेसन गर भनिरहेको छ।
अनि म तपाईँलाई सोधेको question, in view of showcase of the dealer भनेको के होला त? गेस गर्नुहोस् त। घडी पसलमा जानुभयो होला नि, घडी किन्न अहिलेसम्म जिन्दगीभर नगएको मान्छे पनि सायद यहाँ हुनुहुन्छ होला होइन। सोकेस भनेको कस्तो भन्दाखेरि मानव तपाईँ घडी पसलमा जानुभयो होइन, ठ्याक्क अगाडि टेबलमा सो गरेर राखेको हुन्छ नि, त्यही हो कि सोकेस भनेको त्यही ग्राहकलाई देखाउन राखेको अगाडिको सोकेस होइन। स्याम्पल त देखाउनु पऱ्यो नि त होइन, हो त्यो स्याम्पल देखाउन राखेको ठाउँलाई के भन्छ त? सोकेस भनेर भन्छ क्या, सोमा राखेको भनेर। अब उसको त्यो सोकेस जस्तो टेबल हुन्छ नि, टेबलमा चाहिँ 30वटा भन्दा बढी घडी अट्दैन भन्नु खोजेको के, not more than 30 भनेको चाहिँ उसले सो गर्ने बेलामा टेबलभित्र राख्ने बेलामा 30वटा भन्दा बढी घडी अट्दैन भन्नु खोजेको। अब यहाँभित्र के के छ भन्ने कुरो दिमाग सबैको छिरे कि छिरेन? अब यहाँबाट हामीले के के पत्ता लगाउने तिनवटा कुरो तपाईँले भन्नुहुन्छ। अब मलाई तिनवटा कुरो पत्ता लगाउनु पर्छ। के के पत्ता लगाउनु पर्छ अरे सुरुमा? तिनवटा कुरा भन्नु तिनीहरूले, डिसिजन भेरिएबल, कन्स्ट्यान्ट अनि अब्जेक्टिभ फङ्सन। यो त दिमागबाट हटाउनै भनेको तिमीहरूले। एलपिपी भन्ने बित्तिकै तिनवटा कुरा सम्झिनु पर्यो है। यो चाहिँ तिनवटा कुरा दिमागमा लक गरेर राख्नु। अब हामीले यसलाई के गर्छौँ त? हामी यसको फर्मुलेसनमा जान्छौँ है। अब तिनवटा कुरा कसरी पत्ता लगाउनु म तपाईँलाई सिकाउँछु यसमा। हामीसँग के छ त? एउटा वाच डिलर छ। तिमीहरूले त्यो आइआरडी डायग्राम बनाउँछौ नि होइन, सिकिरहेको नि होइन, हो त्यस्तै हो कि। वाच डिलर छ, वाच डिलर छ, के के छ त? मोडल वानको वाच छ, मोडल टूको वाच छ। त्यसरी नै बनाइदिने हो क्या हामीले। क्वेसनमा दिएको डाटालाई यसरी डायग्राम जस्तो बनाउनु पर्छ सुरुमा। अनि क्वेसनमा भएको डाटालाई यसरी टेबुलर फर्ममा राख्नुभयो भने सजिलो हुन्छ कि। यो सबै अहिले भएको क्वेसनकै डाटा हो। एकचोटि हेर्नु त के के छ यहाँ। कस्ट प्राइस भनेको छ यहाँ होइन, कस्ट प्राइस, यो कस्ट प्राइस यता लेखेको हुन्छ, तल खोज्ने होइन। कस्ट प्राइस अफ M1को कति थियो त? $100। कस्ट प्राइस अफ M2 मोडलको वाच कति थियो त? $200। अनि प्रफिट कति हुन्थ्यो? डिलरले M1 watch बेच्दाखेरि कति डलर हुन्थ्यो प्रफिट? $20। M2 watch बेच्दाखेरि उसलाई कति प्रफिट हुन्थ्यो त? $50 होइन, $50। अनि सोकेस कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट भनेको के हो? लिमिटेसन होइन, लिमिटेसन। 30वटा भन्दा बढी घडी अट्दैन भनेको मतलब के हो त? लिमिटेसन आयो कि आएन त्यहाँ? आयो नि होइन। लिमिटेसन आएको भएर सोकेस कन्स्ट्यान्ट भनेको चाहिँ के भयो त? Not more than 30 watch भयो के। यो डाटा पनि कन्स्ट्यान्ट हो, बुझ्न पर्यो क्वेसनमा दिएको ल्याङ्ग्वेजबाट। अनि इन्भेस्टमेन्ट कन्स्ट्यान्ट, वाच डिलरसँग कति भन्दा बढी पैसा थिएन त? $4000 भन्दा बढी उसँग स्पेन्ड गर्ने क्यापेसिटी नै छैन। म्याक्सिमम् उसँग भएको भने कति हो त? $4000 हो है। 4000 एक रुपियाँ गर्नु त भने पनि उसले सक्दैन, त्यति पैसा छैन उसँग, कन्स्ट्यान्ट भयो। गिभन डाटालाई यो टेबलमा राखेको सबैले बुझ्नुभयो नि होइन? क्वेसनमा जे छ त्यही कुरा यहाँ टक्क राखेको मात्रै हो, केही पनि गराएको अहिलेसम्म। अब यहाँबाट हामीले फर्मुलेसन गर्छौँ। डिसिजन भेरिएबल के के हुन्छ होला तपाईँहरू भन्नुहुन्छ, पहिला गेस गर्नुहुन्छ। तिनवटा कुरा पत्ता लगाउने हो अहिले भनेको। भेरिएबल्स के के हुने भयो त? फर्निचरमा कुर्सी टेबल भयो जस्तै यहाँ के छ? दुईवटा मोडल अफ वाच छ। M1लाई हामी के सपोज गर्छौँ त? एक्स, M2लाई वाइ। एउटा चिज निस्किसक्यो, डिसिजन भेरिएबल आइसक्यो होइन, हामी यसो सपोज गर्छौँ। अब अब्जेक्टिभ फङ्सन कसरी निकाल्ने? सुरुको आयो होइन, अब्जेक्टिभ फङ्सन कसरी निकाल्ने त? यहाँ हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा छ, जसले यो बुझ्छ पछाडि गर्ने कुरा आफै बुझ्छ कि सुन्नै पर्दैन। अब्जेक्टिभ फङ्सन निकाल्ने बेलामा सधैँ हामीले प्रफिट कति छ भनेर हेर्ने हो है। एक्स भनेको के थियो? माथि पढ्नु त, M1 होइन, M1 वाचबाट उसलाई कति प्रफिट हुन्थ्यो? $20। वाइ भनेको के हो? M2। M2बाट उसलाई कति प्रफिट हुन्थ्यो होइन? अब टोटल प्रफिट निकाल्नु पऱ्यो, कसरी निकाल्नु पर्छ? एक्स र वाइ कति त हामीलाई थाहा छैन, कतिवटा नम्बर चाहिने त हामी बल्ल निकाल्दैछौँ होइन। टोटल प्रफिट निकाल्न के गर्नु पऱ्यो त? एक्सबाट $20 फाइदा हुन्छ, 20 इन्टु एक्स गर्नु पऱ्यो, एक्स मोडलको वाचको प्रफिट निस्क्यो होइन। Why model वाचको प्रफिट निकाल्न के गर्नु पऱ्यो त? एउटाबाट $50 फाइदा हुन्छ, why number of वाचबाट कति फाइदा हुन्छ त?
50 इन्टु why हुन्छ हुँदैन? हुन्छ नि होइन? तपाईँले त्यसो सम्झिनु पऱ्यो। Profit into X plus profit into X के वाइ गरे हो कि है। एक्सबाट 20 प्रफिट हुन्छ, वाइबाट कति प्रफिट हुन्छ त? 50 प्रफिट हुन्छ। त्यसलाई टोटल गऱ्यो भने के आउँछ त? टोटल प्रफिट आउँछ है, टोटल प्रफिट आउँछ। अब मैले अघि नै तपाईँलाई भनिसकेको छु होइन, अब्जेक्टिभ फङ्सनलाई हामीले केले डिनोट गर्छौँ अरे? क्यापिटल जेड, स्मल जेड होइन, स्मल जेड लेख्दा मिस्टेक हुन्छ। कहिले काहीँ तिनवटा भेरिएबल पनि आउन मिल्छ नि होइन र? तिनवटा मोडल वाच भएको तपाईँले के गर्नुहुन्थ्यो? एक्स वाइ जेड लेख्नुहुन्थ्यो। यहाँ पनि स्मल जेड, यहाँ पनि स्मल जेड, कुरा मिल्थ्यो र? मिल्थेन। त्यही भएर अब्जेक्टिभ फङ्सनलाई सधैँ क्यापिटल जेडले डिनोट गर्ने है, सधैँ क्यापिटल जेड बाहेक अरू हुँदैन। हामीले दुईवटा कुरा निकालिसक्यौँ। के के निकालिसक्यौँ त? डिसिजन भेरिएबल र अब्जेक्टिभ फङ्सन निकालिसक्यौँ। अब के बाँकी रह्यो? कन्सट्यान्ट बाँकी रह्यो। अब कन्सट्यान्ट निकाल्छ होइन, हामीले म्याक्सिमाइज गर्दाखेरि जेडको भ्यालु यो युज गर्नु पऱ्यो होइन। अब कन्सट्यान्टमा के के कुरा आएको थियो त हाम्रो? एउटा सोकेस आएको थियो, अर्को इन्भेस्टमेन्ट आएको थियो होइन। इन्भेस्टमेन्ट कन्सट्यान्ट र सोकेस कन्सट्यान्ट। अब यो सोकेस कन्सट्यान्ट भनेको के थियो त? उसको सोकेसमा होइन, उसँग दुईवटा मोडल वाच थियो, उसको टेबलमा 30वटा भन्दा बढी अट्थेन। भनेको मतलब के हो त? M1 र M2 जोड्दाखेरि कति कट्नु भएन? 30 कट्नु भएन। त्यही बनाएको क्या, जुन कुरा क्वेसनमा छ त्यो कुरालाई इक्वेसनको फर्ममा राखेको मात्रै हो। भनेको एक्स र वाइको नम्बर जोड्दाखेरि कि 30सँग बराबर हुनु पर्यो कि 30भन्दा कम हुनु पर्यो। 30भन्दा माथि गयो ग्रेटर देन राख्न मिल्दैन। किन मिल्दैन त? 30 कट्यो भने त अब टेबलमा अट्दैन त, त्यही भएर मिल्दैन है। त्यो कुरा क्वेसन पढाएर बुझ्नु पऱ्यो। Less than or equals to 30 होइन, कि 30भन्दा कम हुनु पऱ्यो कि 30सँग बराबर हुनु पऱ्यो। एउटा कन्डिसन यहाँ भयो सोकेस कन्सट्यान्ट। अब इन्भेस्टमेन्ट कन्सट्यान्टमा के हुन्छ त? कसरी निकाल्ने होला? M1 घडीलाई कति पर्थ्यो? M1लाई कति पर्थ्यो? एउटालाई $100 पर्थ्यो होइन? कति थियो अरे पैसा? एउटालाई 100, अर्कोलाई 200 थियो होइन र? ल त्यही जस्तो लाग्छ होइन। अब 100 एक्स मोडलको वाच मानव जतिसुकै नम्बर होस्, 100 इन्टु एक्स गऱ्यो भने के हुन्छ? 100 इन्टु एक्स गऱ्यो भने के हुन्छ? एक्सलाई परेको पैसा निस्किन्छ निस्किँदैन? निस्किन्छ नि होइन। यो एक्स भनेको चाहिँ नम्बर हो, यो 100 भनेको के हो त? प्राइस हो होइन। मानव एउटा घडीलाई चाहिँ 100 रुपियाँ पऱ्यो, दुईवटा घडीलाई कति पर्छ त? 2 इन्टु 200 पर्छ। यो एक्सको टोटल नम्बर अफ कस्ट निस्क्यो। वाइ कसरी निकाल्ने त? प्लस 200 इन्टु why. अब यो कति कट्नु भएन त? कति कट्नु भएन? यही छ investment constant. 100 into X plus 200 into Y भनेको के भयो त? एक्स भन्ने वाचलाई चाहिँ $100 पर्छ होइन, वाइ भन्ने वाचलाई कति पर्छ त? $200 है, $200 पर्छ। अब यो दुईटा जोड्दाखेरि के आउने हो त? टोटल इन्भेस्टमेन्ट आउने हो कि होइन। त्यो कति कट्नु भएन त? $4000 कट्नु भएन, किनकि त्यो डिलरसँग 4000 रुपियाँभन्दा बढी पैसा छैन। कि योभन्दा सानो हुनु पऱ्यो कि 4000सँग बराबर हुनु पऱ्यो। त्यो त कट्नै पाएन नि होइन। कट्न नपाएपछि ग्रेटर देन राख्न पाइएन, त्यहाँभन्दा बढी पैसा उसँग छँदै छैन। त्यही भएर सबैले बुझ्नु भएको कुरा होइन, कुरा बुझिराख्नु भएको नि होइन। के के निकाल्यो होला अहिलेसम्म हामीले? तिनवटा कुरा, डिसिजन भेरिएबल, अब्जेक्टिभ फङ्सन र कन्सट्यान्ट निकाल्यो। अनि यो मैले अघि नै जहाँ पनि आउँछ भनेको थिएँ, किन आउँछ भनेको थिएँ त? यो हामीले किन लेख्न परेको तपाईँले भन्नु? घडी नेगेटिभ हुन मिल्दैन, म तँलाई माइनस वानवटा घडी दिन्छु भने कसरी भन्नु मिल्दैन। त्यही भएर एक्स र वाइ चाहिँ ग्रेटर देन 0 हुनु पऱ्यो अथवा इक्वल्स टु 0 हुनु पऱ्यो। हामीले एलपिपी मोडल रेडी गऱ्यौँ है। तपाईँलाई कसैले एलपिपी मोडल रेडी गर भन्छ भने तिनवटा कुरा पत्ता लगाउनु भनेको नै एलपिपी मोडल रेडी गर्नु हो। सबैजनाले कुरा बुझ्नु कि बुझ्नु भएन? यो सुरुको क्वेसनको सबैले बुझ्नु पऱ्यो है।
कोहीजना अहिले कन्फ्युज छ भने सोधिहाल्नुहोस्। म बरु 2-3 मिनट ढिलो बढी भएर मलाई केही फरक पर्दैन। Without hesitation you can ask me है, किनकि बेसिक कुरा पनि त्यही भएर एकदम स्लोली तपाईँलाई पढाएको कुरा होइन, तपाईँले बुझ्नुहोस् भनेर हो कि। अझै कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ तपाईँले यसमा, यो कन्टेक्समा चाहिँ। कसैलाई केही छ यसमा सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ है। त्यसो हामी अर्को क्वेसनमा जान्छौँ। ल सरले पढ्नुहोस् न यो क्वेसन, पढ्नुहोस् पढ्नुहोस्, आवाज ननिकालिकन सर पढ्नु। अब होल प्याराग्राफ पढेर अहिले जस्तो तिनवटा कुरा निकाल्न सक्नुहुन्छ। यो अघि बोलेको थियो राम्रो राम्रो शब्द, अहिले राम्रो शब्द बोल्ने को हो? तिम्रो मध्ये नै हो। कस्तो राम्रो बोल्ने तिम्रो मध्ये नै हो। मैले हेरेको त निकालिदिइहाल्नु क्लासमा, कसैले थाहा पाएन, यो मान्छेले थाहा पाएन, सिधै जानु। अर्को चाहिँ त्यस्तो गर्नु भने केटा पढ्नु पढ्नु। एउटा म्यानुफ्याक्चरिङ कम्पनीले के के प्रड्युस गरिरहेको छ त? साइकल र स्कुटर होइन। अहिले घडीको कुरा थियो, साइकल र स्कुटरको कुरा आइसक्यो होइन। अनि त्यो साइकल र स्कुटर चाहिँ कतिवटा मेसिनबाट प्रोसेस हुनु पर्दो रहेछ त? दुईवटा मेसिन, मेसिन ए र मेसिन बी। अहिले सबै रोबोटको जमाना आयो नि त होइन। मेसिन ए भनेको रोबोट एउटा, फर्स्ट रोबोट, मेसिन बी भनेको सेकेन्ड रोबोट। दुईवटा रोबोटभित्र छिरेपछि साइकल बनेर पनि निस्किन्छ, स्कुटर बनेर पनि निस्किन्छ। यसको मतलब के हो? अनि मेसिन ए हेज म्याक्सिमम के भनेको छ त? मेसिन ए कति घन्टा चलाउन सक्छ? 120 घन्टा, त्यहाँभन्दा बढी चलाउन सक्दैन, बिग्रिन्छ त्यहाँभन्दा बढी चलायो। 120 घन्टा चलेपछि त्यसलाई रोक्नु पऱ्यो, त्यसलाई रेस्ट दिनु पऱ्यो भन्न खोजेको कि एभाइलेबल छ भनेर। अनि मेसिन बी कति घन्टा चल्न सक्छ त? 180 घन्टा है, 180 hours. Manufacturing a cycle requires, साइकललाई production गर्ने बेलामा मेसिन एमा साइकल कति घन्टा बस्दो रहेछ त? 6 घन्टा। Manufacturing a cycle requires 6 hours in machine A and 3 hours in machine B. के भन्नु खोजेको? जति बेला यो साइकल बनेर प्रोडक्सन भएर निस्किन्छ नि फ्याक्ट्रीबाट, त्यो निस्किनुभन्दा अगाडि त्यो साइकल चाहिँ मेसिन एमा 6 घन्टा बस्दो रहेछ अरे, मेसिन बीमा 3 घन्टा बस्दो रहेछ अरे। के पार्ट्सहरू जोड्नको लागि, रोबोटले जोड्नको लागि त्यति टाइम स्पेन्ड गर्दो रहेछ। अर्थ बुझ्नुहोस् है, कुरा बुझेन भने तिनवटा कुरा निकाल्न सक्यो होइन। अब अर्को साइकलको कुरा सक्यो। Manufacturing scooter requires 4 hours in machine A होइन। त्यसरी नै स्कुटर चाहिँ कति घन्टा बस्दो रहेछ मेसिनमा? मेसिन एमा 4 घन्टा बस्दो रहेछ अरे। मेसिन बीमा कति घन्टा बस्दो रहेछ त? 10 घन्टा। त्यति घन्टा रोबोटहरू फिट गरेपछि प्रोडक्सनहरू निस्किँदो रहेछ, हामी चलाउनु मिल्ने हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो क्या होइन। अनि प्रोफिटको कुरा आयो। अब म्यानुफ्याक्चरिङ कम्पनीले म्यानुफ्याक्चर गर्छ, बेच्नु पर्ने होला नि होइन, बेच्नु पर्ने होला नि होइन। बेच्दाखेरि कति कति प्रफिट हुँदो रहेछ त? साइकल बेच्दाखेरि उसलाई $45 फाइदा हुँदो रहेछ होइन। र स्कुटर बेच्दाखेरि उसलाई कति फाइदा हुँदो रहेछ त? $55 फाइदा हुँदो रहेछ। अब हामीले फर्मुलेट गर्नु पर्यो। Formulate a mathematical model. Mathematical model भनेको के हो अरे? त्यो अहिले तिनवटा कुरा पत्ता लगाउनु भने है, अहिलेको तिनवटा कुरा पत्ता लगाउने के को लागि त? Maximization of profit. त्यो म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ प्रोफिटमा जानको लागि चाहिँ कति कतिवटा स्कुटर र साइकल प्रोडक्सन गर्नुपर्ने रहेछ त नि भन्ने चाहिँ यो क्वेसनको मुख्य सोध्न खोजेको कुरा हो। क्वेसन बुझ्नु पऱ्यो पहिला। क्वेसनले भन्नु चाहिँ बुझ्यो कि बुझेन? साइकल र स्कुटरको कुरा छ, दुईवटा मेसिन छ, मेसिन यति यति घन्टा भनेर दिएको छ, मेसिन एमा कति घन्टा बस्ने, मेसिन बीमा कति घन्टा बस्ने साइकल र स्कुटर, त्यो पनि गिभन छ। सोधेको के छ त? प्रोफिट कति बेला म्याक्सिमम हुन्छ, कतिवटा साइकल कतिवटा स्कुटर बनायो भने चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीलाई फाइदा हुन्छ भनेर क्वेसनले सोधेको छ। यति बुझ्नु पऱ्यो। सबैले बुझ्यो नि कुरा त होइन? अब फर्मुलेसन गर्न जान्नु पऱ्यो कि पहिला प्रब्लम एनालाइसिस गर्नु पऱ्यो। आइआर डायग्राम जस्तै के के हुने भयो त? म्यानुफ्याक्चरिङ कम्पनी छ, साइकल र स्कुटर छ, त्यही त हो। यति कुरा टक्क देखाइदिनु पऱ्यो। अनि गिभन कुरालाई यहाँ लेख्नु पऱ्यो। भर्खर जुन कुरा हामीले भन्यो नि त्यही कुरा यहाँ गिभन कुरा, गिभन डाटामा टक्क टेबुलर फर्ममा राखेको मात्रै हो, केही नयाँ कुरा छैन। साइकलको लागि चाहिँ कति मेसिन एमा कति घन्टा बसेको अरे? 6 घन्टा। साइकल बनाउने बेलामा मेसिन बीमा साइकल कति घन्टा बसेको? 3 घन्टा। स्कुटर कति घन्टा त? 4 घन्टा र 10 घन्टा। प्रोफिट कति भएको त? साइकल बेच्ने बेलामा प्रोफिट कति भएको? $45। स्कुटर बेच्ने बेलामा प्रोफिट कति भएको? $55, होइन? मेसिन ए चाहिँ कति घन्टाभन्दा बढी चल्न सक्थेन त? 120 घन्टाभन्दा बढी चल्न सक्थेन। मेसिन बी चाहिँ कति घन्टाभन्दा अपरेट हुन सक्थेन त? 180 घन्टाभन्दा बढी ऊ अपरेट गर्न सक्थेन, होइन? त्यहाँभन्दा बढी अपरेट भयो भने हामीले मेसिन बिग्रिन्थ्यो, रोक्नु पर्थ्यो कि। लगातार अपरेट हुने भनेको 180 घन्टा। यो गिभन डाटा, यसमा त केही भन्न राख्नु पर्दैन होला नि, होइन? गिभन डाटा हो, यो चाहिँ केही चेन्ज छैन। अब यो कुरा हेरेर हामीले तिनवटा कुरा पत्ता लगाउनु पऱ्यो, मोडल रेडी गर्नु पऱ्यो। अब तपाईँले भन्नुहुन्छ डिसिजन भेरिएबल के सपोज गर्ने त? कुनलाई के कुरालाई सपोज गर्ने? हँ? हो, साइकल र स्कुटर दुईवटा छ नि त भेरिएबल, होइन? दुईवटालाई सपोज गर्नु पऱ्यो। के गर्नु पऱ्यो त? यसरी डिसिजन भेरिएबलमा एक्स भनेको साइकल, why भनेको स्कुटर। Let us suppose, mathematics सुरु हुने भने कहाँबाट त? Let us सपोजबाटै त हो नि हामीले, होइन? हामीले सपोज गर्छौँ। अब्जेक्टिभ फङ्सन के हुन्छ त? सधैँ मैले कहाँबाट निकाल्ने भनेको अरे? प्रोफिटबाट। यो टेबलमा प्रोफिट हेर्नु। अब यो साइकल भनेको एक्स, स्कुटर भनेको वाइ। अब तपाईँले भन्नुहुन्छ जेड इक्वल्स टु के हुन्छ? यहीँबाट थाहा हुन्छ कि सुरुमै थाहा हुन्छ त्यो त? Z equals to 45 into X plus 55 into Y, त्यही हो, होइन? अब्जेक्टिभ फङ्सन भनेको टोटल प्रोफिट निकाल्यो भने 45 into X plus 55 into Y गर्नु पऱ्यो। यसलाई हामी के सपोज गर्छौँ त? क्यापिटल जेड, होइन? तपाईँले यो डिसिजन भेरिएबल अब्जेक्टिभ फङ्सन निकाल्न गाह्रो छैन कि, सजिलो छ। कन्सट्यान्टमा तपाईँलाई कन्फ्युजन हुन्छ। कन्सट्यान्ट निकाल्नको लागि क्वेसनमा दिएको कुराहरू क्लियर हुनु पऱ्यो है। यो ठुलो कुरो भएन, होइन? यसलाई हामीले म्याक्सिमाइज गर्ने हो त्यही जेड युज गरेर। अब कन्सट्यान्ट कसरी निकाल्ने हो त? यो के भन्नु खोजेको तपाईँले भन्नुहुन्छ कि अब मैले सुरुको क्वेसन बुझाएको थिएँ, भन्नु सक्नु पऱ्यो। हो, गुड। पवन भाइले सही एन्सर दिनुभयो है। मेसिन ए चल्ने टोटल आवर्स कति हो त? 120 घन्टा हो नि, होइन? 120 घन्टा बढी चलाउनु मिल्दैन। यो 6 into X plus 4 into Y भनेको अर्थ के लाग्छ त? ल भन्नु त। हो, साइकल चाहिँ 6 घन्टा बस्छ, होइन? स्कुटर कति घन्टा बस्छ त? 4 घन्टा। कहाँ बस्छ त? मेसिन एमा, होइन? मसिन ए, मसिन एमा कति घन्टा बस्छ त? त्यही अनुसार हामीले यो इक्वेसन बनायौँ। त्यसरी नै मसिन बीमा के छ त? हो, 310 छ, होइन? एक्स भनेको साइकल 3 घन्टा बस्छ, स्कुटर कति घन्टा बस्छ त? 10 घन्टा। यो जोड्दाखेरि कति घन्टा कट्नु भएन? 180 घन्टा कट्नु भएन। किन कट्नु भएन त? हो, मसिनमा प्रब्लम आउँछ अथवा त्योभन्दा बढी चल्न सक्दैन कि त्यो मेसिन लगातार, त्यही भएर। त्यही भएर क्वेसनमै के भन्छ? एभाइलेबल त हामीसँग त्यति घन्टा हो भनेर के भन्छ, होइन? यो कुरा किन भएको त भनिराख्नु पर्दैन होला, होइन? साइकल र स्कुटर नेगेटिभ हुन मिल्दैन, त्यही भएर भन्नु यो कुरा। अब भनिराखिदिने म, यो कुरा आफै आउँछ, जुनसुकै क्वेसनमा पनि यो आउँछ, म भनिराखिदिने। अब तपाईँले बुझ्नु पऱ्यो है। ल, तपाईँले फर्मुलेसन गर्न जान्नुभयो, होइन? यति मात्रै गरेर सके छैन। यो 35 मार्क्सको सुन्नुहोस् है, 35 मार्क्सको जुन हामी भर्खर तिनवटा कुरा पढ्यौँ नि, 35 मार्क्सको 10 मार्क्स मात्रै हो। कुरा बुझ्नुहोस् है, जुन कुरा हामीले पढिरहेको तिनवटा कुरा निकाल्ने, 35 मार्क्सको 10देखि 12 मार्क्सको मात्रै कुरा पढिरहेछौँ। त्यही भएर जसले अहिले यहाँ बुझ्न अल्छी गरिरह, ह्या भनिरह, च्याट जिपिटी दिन्छ भन्दाखेरि च्याट जिपिटीले मैले पढाएको कुरा दिन सक्दैन, I guarantee.
हामीले युज गर्ने भेरिएबल छ नि, अर्को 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 क्लासमा आउँछ, होइन? त्यो भेरिएबल युज गरेर च्याट जीपीटीले एन्सर दिन सक्दैन कि, मिस्टेक गर्छ। हामीले युज गर्ने भेरिएबल आर्टिफिसियल भेरिएबल भन्ने छ। आर्टिफिसियल भेरिएबल युज गरेर गर भन्यो भने तपाईँलाई एन्सर फरक दिन्छ। I have already tested it, guys. तपाईँलाई प्री नोटिस दिएकै मैले। जसले च्याट जिपिटी हामीले क्वेसन सक्छु भनेर सोच्नु भएको नि, don't think about है, वार्निङ तपाईँलाई। अब यो क्वेसन पढ्नु त। अर्को कुर्सी टेबलको कुरा बल्ल आयो। म सुरुदेखि दिएको इक्जाम्पल पढ्नुहोस् त एकचोटि क्वेसन। यसमा के के छ त ल भन्नु त। चेयर र टेबल प्रोडक्सन भइरहेछ, दुईवटा मेसिन छ, मेसिन ए र मेसिन बी। ठ्याक्क अघि जस्तो भयो भएन यो? त्यही साइकल स्कुटर जस्तो भयो नि, होइन? यहाँ लास्टमा प्रफिट पनि के भन्छ? चेयरबाट कति डलर फाइदा हुन्छ र त? $1। टेबलबाट कति डलर? नेपालीमा कति भयो? 150 रुपियाँ। 5 इन्टु 150 कति भयो? 15 पञ्चे 45, 450 है। 15 तिया 45 भयो नि बाबु, 15 तिया 45 है। अब यो कुरा चाहिँ तपाईँले चाहिँ अहिले जसरी सल्भ गरेर इक्वेसन बनाउनु पर्छ, सकिन्छ नि, होइन? यो गर्न त्यसरी नै टेबुलर फर्ममा राख्नु पऱ्यो, गर्नु पऱ्यो। यसको सोल्युसन छ भने तपाईँले गर्ने, यो चाहिँ तपाईँलाई टास्क हो। यहाँ पढ्नु, भिटामिनको कुरा मैले गरेको थिएँ नि, होइन? भिटामिनको कुरा यही हो। डाइट प्रब्लम चाहिँ आयो ल है। हामीले म्यानुफ्याक्चरिङ प्रब्लमहरू गऱ्यौँ भर्खर, होइन? स्कुटर, साइकल, घडी सडी सबै म्यानुफ्याक्चरिङतिर पऱ्यो नि त है। अब डाइटको कुरा गरौँ सरहरू, ल पढाउनु क्वेसन कस्तो हुँदो रहेछ डाइट। निम्दानी सरहरू पनि हुनुहुन्छ होला, ज्यान बनाउनु। पढ्नु सबैजना। यो दुईजना मैले हेरिरहेको थिएँ, एकचोटि बोलेको देखाएँ नि, रुमाल अगाडि राख्नु। क्वेसन पढ्नु सबैजना। भिटामिनको कुरा छ, भिटामिन फुड एक्स होइन, जस्तो तपाईँले चाउमिन खानु पऱ्यो होइन, चिकन चाउमिन फुड एक्स, अनि हो मोमो। अर्को फुड why चाहिँ मोमो अरे। ल के के हुँदो रहेछ त चाउमिनमा? के के रहेछ? भिटामिन कति रहेछ? 5 units vitamin, 6 unit, 5 units vitamin A, 6 unit vitamin B, होइन? पर ग्राममा पैसा कति पर्दो रहेछ त? 20 पैसा पर ग्राम, होइन? 20 पैसा पर ग्राम। फुड वाइको पनि त्यही कुरा के भन्छ, होइन? कति युनिटमा कति हुन्छ भनेर के भन्छ? मैले अहिले तपाईँलाई भन्दै नि यो कुरा हो कि मिनिमम डेली रिक्वायरमेन्ट, यो डब्लुएचओले फिक्स गरिदिएको छ है यो कुरा, डेली लाइफमा युज हुने कुरा हो। Minimum daily requirement of A and B are 80 units and 100 units respectively. योभन्दा कम हुनु भएन। योभन्दा कम भएन के हुन्छ त? भिटामिन डिफिसियन्सी हुन्छ, होइन? भिटामिन डिफिसियन्सी हुन्छ। तर योभन्दा बढी भएर के हुन्छ त? केही फरक पर्दैन कि बढी भएर केही फरक, कम पो हुनु भएन त। कम भयो भने पो रोगी हुन्छ त, होइन? धेरै धेरै नै धेरै हुनु त भएन, जे होस् वरिपरि वरिपरिको धेरै हुनु पायो कि, होइन? Formulate the above LP. LP भन्ने के हो? लिनियर प्रोग्रामिङ, बुझ्नु पऱ्यो है। फर्स्ट सेमेस्टर सकिसकेको हुन्छ, सब्जेक्ट नाम थाहा हुँदैन कि अहिलेको केटीकेटीहरूलाई, तपाईँको भाइ बहिनीहरूलाई, होइन? त्यस्तो हुनु भएन। एलपी भनेको linear programming. To minimize the cost, यहाँ मिनिमाइजेसनको कुरा आइरहेको छ। अहिले हामीले म्याक्सिमाइजेसनको हेरौँ, होइन? यहाँ मिनिमाइज गर भनेको छ कि कस्टमा। ल अर्को क्वेसन हामी गर्छौँ ट्युटोरियलमा राख्नु चाहिँ क्वेसन मात्रै हामी युज हुन खोजिरहेको छौँ। त्यो तिनटै कुरा निकाल्ने, जुनसुकै क्वेसन होस् तिनटै कुरा निकाल्ने। यो पनि डाइट प्रब्लम हो। ल डाइट पढौँ पढौँ। डाइट के के भनेको छ? प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, होइन? Food A contains 2, 6, 1 unit of protein, carbohydrate and fat per kg, होइन? Food B contains 1, 1 and 3 units per kg, होइन? यहाँ कस्ट पनि गिभन छ सबैको। फर्निचरको क्वेसन चाहिँ यहाँ सल्युसन छ है। है, हामीले हेरेको थियो नि, त्यसको यहाँ सल्युसन छ। जिरो जिरो हो। No time on machine B भनेर छ। हो, सबैले हेर्नु त। यहाँ यो जिरो किन आयो बुझ्नु पऱ्यो है। यो कुरा अघि सिकाइसकेको छ। यहाँ जिरो किन आएको तपाईँले लोजिक बुझ्नु पऱ्यो। क्वेसन पढेर बुझ्नुहोस् त पहिला। किन भन्दाखेरि no time on machine B भनेको छ कि टेबल बन्नको लागि चाहिँ मेसिन बीमा छिर्नै पर्दैन, डाइरेक्ट मेसिन एबाट बनाएर निस्किँदैछ भनेको मेसिन बीमा, होइन? मेसिन बीमा टेबलले 0 आवर्स टाइम स्पेन्ड गर्छ, त्यही भएर त्यहाँ जिरो आयो है, त्यही भएर जिरो आयो। अब चेयरबाट कति रुपियाँ प्रफिट हुन्छ अरे त? 2 रुपियाँ। टेबलबाट कति त? 10 रुपियाँ। क्यापिटल जेड के हुन्छ तपाईँले भन्नुहुन्छ ल? अब्जेक्टिभ फङ्सन के हुन्छ? ओ हिरोले भन्छ, भन्नु बाबु, कति हुन्छ जेड? यो क्वेसनको जेड कति हुन्छ? तिमीले होइन, यतापट्टि छेउमा बस, तिमीले भन त बाबु, ट्राई गरेर के भयो? हामीले ल चेयरलाई चाहिँ मानौँ एक्स सपोज गऱ्यौँ भने टेबललाई why suppose गऱ्यौँ भने, होइन? अब्जेक्टिभ फङ्सन के हुन्छ ल भन? प्रफिटबाट निस्किन्छ। 2 into
2 into chair.
2 into chair भनेको x.
2 into x.
Plus 10 into y equals to capital Z, होइन?
plus
गुड। त्यसरी चाहिँ हामीले अब्जेक्टिभ फङ्सन कम्प्लिट गर्न सक्छौँ, होइन? त्यहाँ चाहिँ यहाँ सल्युसन छ, म यसमा गइनँ है। यो अघि नै गरेको कुरा हो, तपाईँले रेक्टिफाई गर्नको लागि, चेक गर्नको लागि दिएको कुरा हो। म एक्सप्लेन गरिनँ, अघि कुरा होइन, तपाईँले हेर्नुहुन्छ भने। अब हामी नयाँ कुरा हेर्छौँ। हामीले अहिलेसम्म चाहिँ फर्मुलेसन हेऱ्यौँ, होइन? जसले यो फर्मुलेसन गर्दैन, गर्न जान्दैन नि, त्यसले अर्को हप्ताको क्लास बुझ्दैन है। मैले नोटिस गरेँ तपाईँहरूलाई। अर्को विकमा हामीले फुल कम्प्लिट गर्छौँ यो कुरा, होइन? अर्को विकमा जसले यो भर्खर पढेको कुराहरू बुझेर आउँदैन, प्र्याक्टिस गरेर आउँदैन, त्यसले अब आउने हप्ताको लेक्चर पनि बुझ्दैन है, म ग्यारेन्टी दिन्छु। अब यो तपाईँ ग्राफिकल मेथडबाट 10देखि 15 मार्क्स सोध्छ है तपाईँको कोर्समा। जुन यो कुरा पढ्दैछौँ नि हामी, 10देखि 15 मार्क्स सोध्छ। यसको स्टेप्सहरू हामीले हेरौँ त। हामीले decision variable, objective function, constant ready गरिसकेपछि त्यसलाई ग्राफमा प्लट गर्नुपर्छ क्या अब है। ग्राफमा प्लट गर्नुपर्छ। ग्राफमा प्लट गर्दाखेरि हाम्रो युज हुने स्टेप्सहरू अब हामीले हेर्छौँ, होइन? पहिला के गर्ने रहेछ स्टेप वानमा पढ्नुहोस् त। फर्मुलेट the mathematical model भनेको के हो त? जुन हामीले भर्खर पढ्यौँ त्यही हो। त्यो तिनवटा कुरा पत्ता लगाउनु भनेको नै म्याथमेटिकल मोडल रेडी गर्नु हो है। फर्स्टको भइसक्यो। सेकेन्डको के गर्ने रहेछ त? इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने रहेछ। भनेको के हो? जहाँ लेस देन इक्वल टु छ नि, त्यो लेस देन उडाइदिने कि इक्वल टु मात्रै राख्ने है, निकालिसकेपछि। अनि त्यही इक्वेसनलाई ग्राफमा प्लट गर्नु, होइन? Finding at least two points. कहाँ प्लट गर्ने हो त ग्राफमा? एसाइनमेन्ट केमा गर्न लगाएको थिएँ मैले? desmos.com मा गर्ने हो। त्यही भएर सिकाएको के तिमीहरूलाई। त्यसमा युज टु बनाएको कारण यहाँ आयो नि त बल्ल, होइन? जो जसले प्र्याक्टिस गर्यो उसलाई सजिलो हुन्छ। जसले यहाँ भन्यो त्यसलाई अब यहाँ नै भनिदिन्छु, भयो भने राख्दिन्छ, होइन? यो क्वेसन नम्बर 3 को चाहिँ अस्ति डेस्मसबाट सिकाइसकेको छ, होइन? अनि यो फोरको step origin test. Origin test भनेको के हो त? 0, 0 राख्ने इक्वेसनमा, अनि त्यो पार्ट हाम्रो फिजिबल रिजनमा पर्छ कि पर्दैन त भनेर हेर्ने भनेको के हो त? ओरिजिन टेस्ट गर्ने हो। हामी सबै स्टेप स्टेप अहिले एउटा क्वेसन गर्छौँ है माथि नै। अनि लास्टमा के गर्ने रहेछ त? Find the corners of feasible region, होइन? फिजिबल रिजन पत्ता लगाउनु रहेछ। कहाँबाट पत्ता लगाउने हो त? यही माथि नै म्याथमेटिकल मोडलमा भएको कन्सट्यान्टबाट पत्ता लगाउने हो है। अब यो स्टेप फलो गरेर हामी एउटा ग्राफिकल मेथड सल्भ गर्छौँ है। एउटा क्वेसन इक्जाममा फिक्स हो, यो इक्जाम भन्दा कोर्स पनि इक्जाम होइन, कोर्समा एउटा क्वेसन फिक्स हो, त्यो सबैले सुन्नु है ध्यान दिएर। अगाडिको तिनवटा कुरा निकालिसकेपछि यो स्टेप फलो गर्ने। अब स्टेप स्टेप तपाईँलाई गराउँछु यो चाहिँ।
सल्भ it graphically भनेर सोध्छ कि इक्जाममा, होइन? लिनियर प्रोग्रामिङ प्रब्लमको मोडल रेडी गर अनि त्यसलाई ग्राफिकल्ली सल्भ गर भनेर सोध्छ तपाईँलाई 10 देखि 15 मार्क्स है। तपाईँलाई अर्को हप्ता टाइम रह्यो भने क्वेसन पनि देखाइदिउँला कि कोर्समा कस्तो स्टाइलको कस्तो सोध्छ त, होइन? देखाइदिउँला। पढ्नु तपाईँले, सल्भ गर्ने हामीले यसलाई। प्रब्लम एनालाइसिस गर्नुहोस् त, क्वेसन पढेर एनालाइसिस गर्नुहोस् त सबैले। के भनेको छ क्वेसनमा? Factory uses three different resources for manufacturing of two different product. Product कतिवटा छ त? दुईटा। रिसोर्सहरू कतिवटा छ त? तिनवटा, होइन? अब फर्स्ट प्रडक्ट बन्नको लागि चाहिँ कति कतिवटा रिसोर्स कति कति युनिटमा युज गर्नु पर्दो रहेछ त? One unit of first product require 2 from A, 2 from B, 4 from C units of resources, होइन? रेस्पेक्टिभ रिसोर्सेस भनेको त्यही हो नि, होइन? अनि सेकेन्ड प्रडक्ट रेडी गर्नको लागि के कतिवटा युनिट युज हुँदो रहेछ त? And second product require 4, 2, 0 units of respective resources भनेको के हो त भन्दाखेरि यो ए भन्न खोजेको, यो बी भन्न खोजेको, यो सी भन्न खोजेको, होइन? गिभन कुरामा एनालाइसिस गर्नु पऱ्यो कि पहिला, डाइरेक्ट एन्सर गर्न जाने होइन। क्वेसन पढेर मिनिमम पनि 2-3 मिनट स्पेन्ड गर्नु पऱ्यो तपाईँहरूले, मिनिमम पनि। बुझ्नु त पऱ्यो नि, के देखाएको क्वेसन बुझ्नु पऱ्यो नि, होइन? त्यसै ठोक्नु भयो। अनि first product gives a profit कति दिँदो रहेछ त प्रफिट? फर्स्ट प्रडक्ट बेच्ने हो नि त, होइन? यहाँ जहाँ पनि प्रफिटकै कुरा आउँछ कि एलपिपीमा बेच्दाखेरि कति प्रफिट हुन्छ त? फर्स्ट प्रडक्ट $2। सेकेन्ड प्रडक्ट बेच्दाखेरि कति डलर फाइदा हुन्छ त? $3। अब फर्मुलेसन गर्नु पऱ्यो। लिनियर प्रोग्रामिङ प्रब्लमलाई चाहिँ फर्मुलेट गर्नु पऱ्यो भने के हो? तिनवटा कुरा पत्ता लगाउनु पऱ्यो भनेर तपाईँले बुझिहाल्नु पऱ्यो। त्यो फर्मुलेट गर भन्छ नि, तिनवटा कुरा पत्ता लगाउनु पऱ्यो कि सुरुमा। अनि कतिवटा number of units of each product should be के त manufacture for maximum profit, for maximizing the profit भनेको के हो त भन्दाखेरि यो दुईवटा प्रडक्टहरू छ नि, कति कतिवटा निकाल्नु पऱ्यो, प्रोडक्सन गर्नु पऱ्यो त, होइन, म्याक्सिमम प्रफिटको लागि भनेर क्वेसनले सोधेको छ। अनि त्यसलाई कसरी सल्भ गर्ने भनेको छ त? ग्राफिकल्ली सल्भ गर्ने भनेको छ। अब तिनवटा कुरा पत्ता लगाउनु पऱ्यो सुरुमा। फ्याक्ट्री छ होइन, फ्याक्ट्रीबाट कतिवटा प्रडक्ट निस्किरहेको छ त? दुईवटा प्रडक्ट। अब यो भनेको नम्बर अफ युनिट्स रिक्वायर्ड होइन, हामीसँग रिसोर्स कतिवटा थियो? गिभन डाटा टेबलमा राखेको यो, केही नयाँ गरेको छैन। रिसोर्स कतिवटा थियो? तिनवटा होइन, तिनवटा एबिसी, तिनवटा रिसोर्स थियो। प्रोडक्ट कतिवटा थियो? एक्स र वाइ। यहाँ एक्स त्यहाँ वाइ, यो चाहिँ एक्सको लागि, यो चाहिँ वाइको लागि हो है। अनि प्रफिट कति थियो? फर्स्ट प्रडक्ट बेच्दाखेरि प्रफिट कति थियो? $2। सेकेन्ड प्रडक्ट बेच्दाखेरि कति थियो त प्रफिट? जुन जुन कुरा चाहिँ तपाईँको यो क्वेसनमा गिभन थियो नि, सबै यहीँ छ। यो 2 2 4 भनेको के हो? फर्स्ट प्रडक्ट बन्नको लागि ए को 2 युनिट, बी को 2 युनिट, सी को 4 युनिट युज हुन्छ भनेर क्वेसनमा थियो कि थिएन अघि? त्यही कुरा यहाँ राखेको मात्रै हो। म फेरि देखाइदिन्छु तिमीहरूलाई कहाँबाट आयो भनेर। 2 2 4 थियो कि थिएन अघि? 2 2 4 र 4 2 0 सम्झिने है। 2 2 4 4 2 0 कहाँबाट आएको रहेछ थाहा भयो नि होइन? गिभन डाटाबाट। प्रफिटको कुरा त पढेर जाने हुन्छ। एभाइलेबल कति थियो त हामीसँग? रिसोर्स एभाइलेबल भने कन्सट्यान्टहरू, त्यो पनि यहाँ गिभन छ। 20 12 र 16, 20 12 16 होइन, 20 12 16। अब म्याथमेटिकल फर्मुलेसन गर्नु पऱ्यो होइन, we have to do mathematical formulation. अब डिसिजन भेरिएबल के के हो त? हामीसँग कतिवटा प्रोडक्ट छ? दुईवटा। भेरिएबल कतिवटा आउने भयो? एक्स र वाइ दुइटै हुने भयो। म यो अहिलेको यसरी बिस्तारै भनिदिने अब, किनकि पढिसकेको कुरा हो। अब्जेक्टिभ फङ्सन के हुने भयो? प्रफिटबाट निकाल्नु पऱ्यो। एक्सबाट 2 प्रफिट, वाइबाट 3 प्रफिट थियो।
त्यही भएर के भयो त? 2x plus 3y भयो। त्यही भएर हामीले क्यापिटल जेड चाहिँ त्यसरी सपोज गर्यौँ, त्यसलाई म्याक्सिमाइज गर्नु पऱ्यो। अब कन्सट्रेन्टहरू के के हुने भयो त? अब रिसोर्स ए को लागि कन्सट्रेन्ट के छ? रिसोर्स ए को लागि 2x plus 4y कति कट्नु भएन त? 20 कट्नु भएन। रिसोर्स बीमा के भयो त? 2x plus 2y कति कट्नु भएन त? 12 कट्नु भएन। सी को लागि 4x plus 0y कति कट्नु भएन त? 16 कट्नु भएन। अब कतिलाई यो अझै कहाँबाट आयो भने भइरहेको भने होइन, म एकचोटि फेरि टेबल देखाएर एकचोटि भनिदिन्छु। 2 into x, first product x, 2 into x plus 4 into y गरायो के, अनि 20 चाहिँ यो हो, 20 कट्नु भएन, एभाइलेबल यति छ नि त होइन, फर्स्टको लागि रिसोर्स ए को लागि। रिसोर्स बी को लागि 2 into x plus 2 into y should not be के त लेस देन होइन, यहाँ त कट्नु भएन, 12 कट्नु भएन, त्यसरी निस्किहाल्यो त्यो। बुझ्नुभयो नि कसरी आएको? यहाँसम्म नयाँ कुरो भएन होइन, अब नौलो कुरो अब सुरु हुन्छ है। अब ग्राफमा कसरी यसलाई प्लट गर्ने त होइन, Desmos.com use गर्नु पऱ्यो। तपाईँले सुरुमा चाहिँ होइन ग्राफिकल्ली पहिला सबैजना ट्युटोरियल क्लासमा नर्मल ग्राफै लिएर आउने कि पहिला, त्यसमा प्र्याक्टिस गर्नु पऱ्यो होइन। सबैले फर्स्ट क्लासमा आउँदाखेरि मेरो क्लास कसको छ अथवा सरको क्लास C3ले पनि ग्राफ पेपर किनेर लिएर आउने है, ग्राफ पेपर पेन्सिल सबैले बोकेर आउने, नोट डिस्टर्ब हुँदैन। त्यो भएन भने म क्लासमा छिर्न दिन्न है, अहिले भन्दैन। ग्राफ पेपर पेन्सिल लिएर नबोक्ने मान्छेलाई म क्लासमा छिर्न दिन्न, लिन जानुपर्छ अनि लिएर आउनुपर्छ। त्यो उतै गायब भएर चिया खाएर बस्दिने होइन। अब यो मैले फेरि भन्दिनँ होइन, एक्स र why non negativity constant. अब यसलाई ग्राफमा गर्ने बेला मैले स्टेप्सहरू थियो होइन, तिनवटा हामीले गरिसक्यौँ। मैले के भनेको थिएँ स्टेपमा, इनइक्वालिटीलाई केमा चेन्ज गर्ने त? इक्वालिटीमा चेन्ज गर्ने भनेको के हो त भन्दाखेरि 2x plus 4y equals to 20 कसरी आएको थियो? यहाँ छ नि यो 2x plus 4y is less than equals to 20 छ नि, यो लेस देन हटाइदिने, यहाँको पनि लेस देन हटाइदिने, यहाँको पनि लेस देन हटाइदिने। फर्स्ट स्टेप है, ग्राफमा गर्ने बेलाको फर्स्ट स्टेप के हो त भन्दाखेरि यो सबै less than less than less than हटाइदिने कि लेस देन ग्रेटर देन हुन्छ नि हटाइदिने, इक्वल्स टु मात्रै राख्ने, यसलाई इक्वेसनमा चेन्ज गर्ने कि होइन। तिनवटा इक्वेसन आयो हामीसँग। अब यसको के गर्ने त? ग्राफमा प्लट गर्न जाने होला नि सबैले, इक्वेसनलाई ग्राफमा प्लट गर्न जानेको छैन भने गाह्रो हुन्छ। अस्ति मैले तपाईँलाई त्यो भएर डेस्मोसमा गर्नु लगाएको कारण त्यो है, अलिकति तपाईँलाई सजिलो होस् नहोस्। अब यसलाई ग्राफमा प्लट गर्दा के गर्ने हो त हामीले? सुरुमा तपाईँले एक्स 0 राख्नुहुन्छ, वाइ निकाल्नुहुन्छ, अनि के गर्नुहुन्छ त? वाइ 0 राख्नुहुन्छ, एक्स निकाल्नुहुन्छ। किन गरेको त्यो? दुईवटा पोइन्ट पत्ता लगाउनु पर्छ हो कि नै ग्राफमा प्लट गर्नको लागि? दुईवटा पोइन्ट पत्ता लगाउने बेलामा एक्सलाई 0 निकाल्दा वाइ निकाल्न सजिलो हुन्छ, वाइलाई 0 राख्दाखेरि एक्स निकाल्न सजिलो हुन्छ। त्यही भएर दुईवटा पोइन्ट के के भयो त तपाईँले भन्नुहोस् त ल। ग्राफको दुईवटा पोइन्ट यसलाई प्लट गर्ने बेला के के भयो? 0, 5 एउटा पोइन्ट, 10, 0 सेकेन्ड पोइन्ट। अब यो दुईवटा पोइन्टलाई तपाईँले ग्राफमा पोइन्ट आउट गर्नुहुन्छ, जोड दिनुहुन्छ, के बन्छ त? यो लाइन बन्छ है, यो माथिको लाइन बन्छ। जसले मैले भर्खर भनेको कुरा केही बुझ्नु भएको छैन नि, तपाईँहरू धेरै पछाडि हुनुहुन्छ, यो बुझ्नु पऱ्यो कुरा। बच्चामा 5-6 कक्षा पढेको कुरा हो यो। यो इक्वेसनलाई ग्राफमा प्लट कसरी गर्ने भनेर जब जान्नु भएको छैन, जान्नु पऱ्यो है, मलाई सोध्नु पऱ्यो तपाईँहरूले। आजमा सिकाउनु भ्याउँदैन यो कुरा, यो चाहिँ जान्नु पऱ्यो। अहिले तपाईँले ग्राफमा प्लट गर्नुहुन्छ, त्यसरी नै सेकेन्ड थर्ड इक्वेसनलाई पनि के गर्नुहुन्छ त? यसरी नै निकाल्नुहुन्छ होइन। अब यहाँबाट यो चाहिँ पास हुन्छ नि थाहा भयो। अब यसको ओरिजिन टेस्ट, फर्स्ट इक्वेसनको ओरिजिन टेस्ट पनि गर्नु पऱ्यो नि होइन। ओरिजिन टेस्ट कसरी गर्ने त? ओरिजिन भनेको के हो? ओरिजिनमा कोअर्डिनेट के हुन्छ? 0, 0 होइन। अब तपाईँले त्यही इनइक्वालिटीमा लगेर 0, 0 राखिदिन्छ नि होइन। जुन हामीले यो इनइक्वालिटीलाई इक्वालिटीमा लिएर गएको थियौँ नि, यो हो नि मेन इक्वेसन त हो कि हाम्रो कन्सट्यान्ट यो हो नि होइन। यसलाई हामीले चेन्ज गरेर यो 1 जस्तो बनाएको नि होइन, लेस देन हटाएर। अब यहाँ एक्सको भ्यालु पनि 0, वाइको भ्यालु पनि 0 राख्छौँ हामीले। 2 इन्टु 0 कति हुन्छ? 0। 4 इन्टु 0 कति हुन्छ? होइन। 0 राख्दाखेरि के आयो त?
0 is less than 20 हैन, यो सबै भनेको 0 आयो, 0 is less than 20 भनेको ट्रु हो कि फल्स हो त? ट्रु हो नि हैन? हो। यो ट्रु भएपछि के भन्नु मिल्यो त भन्दाखेरि यो इनइक्वालिटीलाई हामीले ग्राफमा प्लट गर्ने बेलामा ओरिजिन पनि त्यो भागमा पर्दो रहेछ, फिजिबल रिजनमा पर्दो रहेछ भनेर हामीलाई थाहा भयो है। ओरिजिन टेस्टको काम के रहेछ त भन्दाखेरि हामीले फिजिबल रिजन त्यहाँ सेट गर्नुपर्छ ग्राफमा है। सेट गर्ने बेलामा यो इनइक्वालिटीलाई प्लट गर्ने बेलामा ओरिजिन पनि त्यो साइडमा पर्दो रहेछ भनेर हामीलाई थाहा भयो। त्यसरी नै तपाईँले तिन टाइपको गर्नुहुन्छ, इक्वेसन 2 पनि गर्नुहुन्छ, ओरिजिन टेस्ट गर्नुहुन्छ, इक्वेसन 3 पनि एवं रीतिले गर्नुहुन्छ, ओरिजिन टेस्ट गर्नुहुन्छ है। सुरुको जाने लास्टको जाने कि तिन। अब यो गरिसकेपछि तपाईँले के गर्नुहुन्छ त? ग्राफ प्लट गर्नुहुन्छ होइन? तपाईँले एक्स why प्लेनमा प्लट गर्नु पऱ्यो होइन, डेस्मोस सर्कल युज गर्नु पऱ्यो अथवा नर्मल ग्राफ युज गर्नु पऱ्यो। अनि सेट गर्नु पऱ्यो के, ओरिजिन टेस्ट गरिसकेपछि सेट गर्नुपर्छ त्यहाँ होइन। ओभरल्याप भयो भने के गर्ने त? ओभरल्याप भयो भने के फरक पर्दैन, त्यहाँबाट जुन जुन कुराहरू फिजिबल रिजनमा छ त्यसलाई मात्रै राख्ने। अनि एक्सट्रिम पोइन्टहरू, कर्नर पोइन्टहरू तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ है। यस्तो भन्छ तपाईँको ग्राफ। अब यो कसरी बनेको त म तपाईँलाई भन्छु है, जो जसले सुन्छ त्यसले मात्रै बुझ्छ। अब यो लाइन बनाउँदा मैले सिकाइसकेको कि तिनवटा लाइन बनाएको कि बनाएको नि हामीले अघि? तिनवटा इक्वेसन थियो हामीसँग, तिनवटा लाइन बन्नु पऱ्यो कि परेन? पऱ्यो। तिनवटा लाइन छ यहाँ होइन, एउटा लाइन, एउटा यो पिङ्कवाला लाइन, एउटा ब्लूवाला लाइन, अर्को ग्रिनवाला लाइन छ होइन। सबै लाइनले के भन्छ त भन्दाखेरि यो ओरिजिन चाहिँ म ओरिजिनतिरै पर्छु भन्छ के। सबै ओरिजिन टेस्ट गर्दा ट्रु आएको हो कि होइन? अघि ट्रु आएको नि होइन, त्यही भएर सबै लाइनले यतातिर फेस गरिरहेको छ हेर्नु त। यसले चाहिँ फिजिबल रिजन यसको तल हो भन्छ, यसले पनि यसको यतापट्टि हो भन्छ, यसले पनि यता हो भन्छ होइन। सबैको कता फर्किरहेको छ त? ओरिजिन यहाँ छ है, फेरि कहाँ छ भन्नु होला, यहाँ छ। सबैले ओरिजिनतिरै छ मेरो फिजिबल रिजन भनिरहेको छ कि इक्वेसनहरू होइन। त्यही भएर हामीले सबैको एरो यता फर्कायौँ। अब सेट गर्ने पार्टमा चाहिँ केयरफुल हुनुपर्छ है तपाईँ। सेट गर्ने बेलामा मिनिमम फिजिबल रिजन तपाईँले सेलेक्ट गर्नु पऱ्यो भनेको। अब हेर्नुहोस् है, यो लाइनले यसको तल भन्छ होइन, यो लाइनले पनि यसको तल भन्छ, यो पार्ट चाहिँ किन सेट भएन त? इन्क्लोज लिने हो क्या तपाईँले, सबभन्दा सानो इन्क्लोज पोइन्टहरू लिने हो। यो लाइनले त तल सेट गर भन्छ नि त होइन, किनकि यो पिङ्क लाइनले त यहाँभन्दा तल भनेको, यहाँभन्दा तल भनिरहेको छ। यो पार्ट पनि आउनु पर्ने तर आएन। यो पार्ट कुन लाइनले एक्सक्लुड गर्यो त भन्दाखेरि यो ब्लू लाइनले एक्सक्लुड गर्यो, योभन्दा तल सेट गर भनेर एक्सक्लुड गर्यो के। कसरी एक्सक्लुड गर्यो त? किनकि योभन्दा तल, योभन्दा तल भनेपछि यो पार्ट यहाँ परेन नि त होइन त, यहाँ परेन, त्यही भएर हामीले यहाँ तल हेर्नु पऱ्यो। अब यो के को लाइन हो? यो एक्स इक्वल्स टु 0 होइन, भनेको यो त नेगेटिभ हुन पाउँदैन नि त, हो कि नै? यो तल जानु पनि पाउँदैन, यता जानु पाउँदैन, यहाँ रेस्ट्रिक्ट भएर बसिरहेको छ है। नेगेटिभ हुन पाउँदैन भनेको त नेगेटिभ पार्टमा सेट हुन पाउँदैन भने जस्तै हो कि होइन। यो एक्स, यो Y, X axis, X axis, Y axis भन्दा तल नेगेटिभतिर जाँदैन भ्यालुहरू। अनि तपाईँको यहाँ पनि त्यही नै भयो, यहाँ ब्लू लाइनले तल भनेको छ, पिङ्क लाइनले तल भनेको छ होइन। भनेपछि कुन कुन लाइनको कुरा सुन्नु पऱ्यो त? पिङ्क होइन, पिङ्कको के हो? पिङ्क भन्ने के हो? पिङ्क होइन, रेड। जस यो लाइनले तल भनिरहेको छ, यो ब्लू लाइनले तल भनिरहेको छ होइन। भनेपछि यो लाइनको कुरा सुन्नु पऱ्यो कि जुन लाइन तल छ त्यसको कुरा सुन्नु। कुरा बुझ्नु तपाईँले? अब एक्सट्रिम पोइन्ट्सहरू तपाईँले खोज्नु पऱ्यो। जुन यो तपाईँले सेट गर्नुभएको छ नि, त्यसको एक्सट्रिम पोइन्टहरू कुन कुन हो त? एउटा ओरिजिन भयो कि भएन? भयो। एउटा यो पोइन्ट भयो कि भएन? एउटा यो पोइन्ट भयो कि भएन? जुन यो कालो छ नि सेट गरेको पार्ट, त्यसको कहाँ कहाँ छोएको छ त्यहाँ हेर्नु पऱ्यो कि। यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, त्यही त हो नि होइन। अब त्यो पोइन्टहरूलाई लगेर हामीले कहाँ हाल्छौँ त? जेडमा लगेर हाल्छौँ। तपाईँले निकालेको जेडको काम अहिलेसम्म के भइरहेको थियो त? थिएन नि होइन। जेडको काम बल्ल आउँछ कि। तपाईँले यहाँ जुन पोइन्ट निकाल्नुभयो नि 0, 0, 4, 0, 4, 2, 2, 4, 0, 5 छ नि, जुन जुन यो सेट गरेको पार्टले छोएको छ नि होइन, त्यो पोइन्टलाई लगेर हामीले कहाँ हाल्छौँ त? जेडमा लगेर हाल्छौँ।
हैन? अब OABCD चाहिँ हाम्रो लागि फिजिबल रिजन थियो, हैन? तपाईले नामाकरण गर्न सक्नुहुन्छ यसलाई OABCD, यो चाहिँ हाम्रो फिजिबल रिजन थियो। अब भर्टेक्सहरू के के थियो त त्यहाँ? OABCD को पोइन्टहरू यहाँ तपाईँले सर यसरी लेख्नु पर्यो, हैन? ओ भनेको ओरिजिन, ओरिजिनमा एक्स र वाई के के हुन्छ त? 0 0 हुन्छ। 4 के अरे ए भनेको पोइन्ट के थियो त? 4, 0 थियो। 4, 0 भनेको के हो? एक्स भनेको 4, वाई भनेको 0 हैन? अब यो जेड भन्नेको कुरा बल्ल यहाँ काम लाग्छ कि त्यो निकालेर यत्तिकै छोडिरहेको थियो कि छोडिरहेको थिएन? सुरुमा छोडिरहेको थियो नि, हैन? यो जेडमा एक्स र वाईको भ्यालु कहाँबाट हाल्ने हो त? यो पोइन्टमा जुन जुन पोइन्ट छ त्यही हाल्ने। यहाँ एक्स 0 छ, वाई 0 छ, त्यही भएर जेडको भ्यालु के आयो त? 0। यहाँ एक्स भनेको 4 छ, वाई भनेको 0 छ, त्यही भएर जेडको भ्यालु के आयो त? 4 इन्टु 2 8 प्लस 3 इन्टु 0 के भयो त? 8 नै भयो भएन? भयो नि, हैन? यो एक्स वाई यसमा जेडमा हालेर निकालेको हो कि। हामीलाई क्वेसनले के गर भनेको छ त? म्याक्सिमाइज गर भनेको छ। त्यही भएर यो पोइन्टहरू जेडमा हाल्दा जुन म्याक्सिमम आउँछ नि हाम्रो लागि त्यो नै के हो त? म्याक्सिमम भ्यालु हो। हाम्रो लागि त्यो नै के हो त? म्याक्सिमम भ्यालु हो। अब कन्क्लुजन बल्ल लेख्नु पर्यो। के लेख्नु पर्यो त? पढ्नुहोस् तपाईँहरू, कन्क्लुजन पढ्नुहोस् त। म्याक्सिमम भ्यालु अफ जेड कति आयो? 16 आयो, हैन? अनि कति बेला आयो त? एक्सको भ्यालु 2 हुँदा र एक्सको भ्यालु 2 हुँदा र वाइको भ्यालु 4 हुँदा जेड के हुँदो रहेछ त? म्याक्सिमम हुँदो रहेछ कि रहेछ? रहेछ नि, हैन? रहेछ। त्यही भएर फर्स्ट प्रोडक्ट चाहिँ उसले के गर्नु पर्छ? 2 युनिट्स प्रड्युस गर्नु पर्यो। सेकेन्ड प्रोडक्ट चाहिँ कतिवटा युनिट प्रड्युस गर्नु पर्यो त? 4 युनिट प्रड्युस गर्नु पर्यो। कति प्रफिट पाउनको लागि त? $16 प्रफिट पाउनको लागि। यो कन्क्लुजनले के भन्नु खोजेको बुझ्नुहोस् है। तपाईँहरूलाई अरू बेला मलाई यस्तै हुन्थ्यो कि पढाउँदै गयो पढाउँदै गयो क्वेसनै बिर्सिसक्छ कि पढाउनुलाई। लेन्दी छ नि त, होइन? यो कुरा त लेन्दी छ नि त, होइन? 15 मार्क्स 20 मार्क्स सोध्ने कुरा हो। सुरुको क्वेसन यहाँसम्म आउने बेला क्वेसन बिर्सिसकेको हुन्छ कि मान्छे। त्यही भएर घरमै राम्रोसँग प्र्याक्टिस गर्ने सबैजना। अलिकति लेन्दी पनि छ, होइन? बेसी कुराहरू हामीले हेरिसक्यौँ। अब फिजिबल रिजन निकाल्ने बेलामा के कुरा एड गर्नुपर्ने रहेछ त? हेर्नु त, अहिले हाम्रो फिजिबल रिजन त यस्तो खालको थियो, होइन? यो ओरिजिन हो, यो त नेगेटिभ कुराहरू आउँदैन, होइन? यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टले यहाँ गाइड गरिरहेको छ, यो रिजन बनाइरहेको छ। कहिलेकाहीँ तपाईँको यस्तो पनि हुनु मिल्छ, होइन? यसरी बाहिर पनि जानु मिल्छ कि बाहिर जाने बेला एक्सट्रिम पोइन्टहरू के के हुन्छ त? कर्नर पोइन्ट, यसलाई लिनु पऱ्यो, यसलाई लिनु पऱ्यो, यसलाई लिनु पऱ्यो, होइन? सधैँ यसरी इन्क्लोजै हुन्छ भने हुँदैन कि। जेडमा लगेको पोइन्ट त हाल्नु पऱ्यो नि, होइन? लास्टमा हाल्ने बेलामा यस्तो खालको कुरा आयो भने चाहिँ यो हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो, पोइन्टहरू हाल्नु पऱ्यो, होइन? Okay, thank you class.